तले वन निकुंज जो तिन पर ए मोहलात, मिल गए मोहल अरस के, रूहें दौड़त आवत जात, रूहें दौड़त आवत जात। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय श्रद्धेय सुंदर साथ जी, परिक्रमा ग्रन्थ अन्तर्गत 30 प्रकरणको आज 41 देखि 50 चौपाईसम्म श्रवण गर्दैछौँ। रंगमहल वरिपरिको दिव्य शोभाहरू हामी सुनिरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। ज्यू पर हिंडोले अरस में, बोलो श्री प्राणनाथ प्यारे को। ज्यू जस्तो प्रकारको हिंडोले अरस में रंगमहलका हिंडोलाहरू छन्, जस्ता प्रकारका हिंडोलाहरू झुलाहरू रंगमहलमा शोभायमान छन्। भोम सातमी आठमी जे, सातमी भोम र आठमी भोममा रंगमहलको सातौं तला र आठौं तलामा जस्ता प्रकारका हिंडोलाहरू छन्, त्यस्तै हिंडोला यहाँ बटपिपलको चौकीमा पनि शोभायमान छन्।
जब इन बन हिंडोले
जब यिन वन हिंडोले बैठिए, जब हामी यिन वन यी बटपिपलका चौकीहरूको हिंडोलामा बसेर झुल्दछौँ,
देखिए बड़े
देखिए बडी खुसाली, बडी खुसाली, अत्यन्तै आनन्द र प्रसन्नताको अनुभूति हुन्छ।
जैसे हिंडोले
जैसे हिंडोले अरसके, रंगमहलको सात तला सात भोम आठवीं भूमका जस्ता प्रकारका हिंडोलाहरूको शोभा छ।
ऐसे ही हिंडोले
ऐसे ही हिंडोले बन्न, यस्तै प्रकारका वनका हिंडोलाहरू पनि छन् बटपिपलको चौकीमा।
झूले 12,000।
रोहे 12,000 बैठत, 12,000 ब्रह्मात्माहरू ती हिंडोलाहरूमा बसेर झुल्नुहुन्छ।
एक समय अति।
ए समय अति रोशन, ए समय यति बेलाको यो समय अत्यन्त आनन्ददायक र खुब शोभायमान देखिन्छ। चारैतर्फ प्रकाशै प्रकाशले भरिएको त्यो हिंडोलाहरूमा झुल्दाखेरिको आनन्द अद्वितीय लाग्दछ।
इन वन में जो हिंडोले।
इन वनमे जो हिंडोले, यी बटपिपलका चौकीहरूका वनमा जस्ता प्रकारका हिंडोलाहरू शोभायमान छन्।
छप्पर खट की।
छप्पर खटों की जिनस, कस्तो खालका छन् ती हिंडोलाहरू? खट छप्पर जस्ता छन् भनेको मतलब सिंहासन जस्ता छन्, माथि छत पनि भएको त्यस्तो प्रकारको सिंहासनको भाँति ती हिंडोलाहरू खुब सुन्दर देखिन्छन्।
शंकर जंजीरा।
साँकरे जन्जिरा झन्झने, अब ती हिंडोलाहरूमा विभिन्न प्रकारका रत्न जडित सिक्रीहरू जन्जिरहरू झन्झनको आवाज गर्दछन्। जब हिंडोला झुल्दाखेरि झङ्कृत हुन्छन्।
जाने सब थे
जानो सबसे एह सरस, जानो मानौ कि सबथे सबैभन्दा पनि एह भनेको यो ध्वनि चाहिँ, यो आवाज जुन सिक्रीहरूको जन्जिरहरूको जुन आवाज झङ्कृत भइरहेको छ, त्यो मधुर आवाज चाहिँ सबैभन्दा मिठो मधुर लाग्दछ।
इत घाट नारंगी।
यी त घाट नारङ्गी पहुँचिया। अब बटपिपलको चौकी पूर्वतर्फको सिमानामा कहाँ पुग्यो भने अब नजिकै नारङ्गीको घाटसम्म पुगेको छ।
दोनों तरफ।
दोतर्फ इत, दोतर्फ भनेको पूर्वतर्फको त्यो नारङ्गीको वनको दुईटा किनार त्यससँग गएर मिलेको छ पूर्वतर्फ।
बट घाट निकुंजले।
बट घाट निकुञ्जले, अब त्यहाँबाट फेरि अब कुञ्ज निकुञ्ज वनतर्फ गइयो। बटको घाटबाट फेरि कुञ्ज निकुञ्ज वनको शोभा अगाडि बढेको छ।
इन हद से आगो चलत।
इन हदसे आगो चलत, इन हदसे। अब त्यो कुञ्ज निकुञ्ज वन चाहिँ अगाडि बढ्दै बढ्दै गएर हौज कौसर तलाबको सीमाभन्दा पनि अगाडि बढेको छ, चारैतर्फ घुमेको छ।
तर्फ बाई शोभा ताल की।
तर्फ बाई शोभा ताल की। अब त्यो कुञ्ज निकुञ्ज वनको तर्फ बाई, बायाँ तर्फ देब्रेतिर हेर्ने हो भने, दक्षिणतर्फ हेर्ने हो भने त्यहाँ हौज कौसर तलाबको दिव्य शोभा देखिन्छ।
बीच चाँदनी चारों घाट।
बीच चाँदनी चारौँ घाट। अब त्यहाँ हौज कौसर तलाबको कस्तो शोभा छ? बीच चाँदनी, बीचमा टापु महल छ, टापु महलको चाँदनी छ र चारौँ घाट हौज कौसर तलाबको पालमाथि चारवटा देदीप्यमान घाटहरू शोभायमान छन्।
जल वन महल पाल की।
जलवन मोहल पालकी। अब ती हौज कौसर तलाबको जल, त्यहाँका बडावनका वृक्षहरू, त्यहाँका महलहरू, त्यो पालको शोभा अपरम्पार छ।
अति शोभित ए सब ठाट।
अति शोभित ए ठाट, ठाट ए शोभा, यो अत्यन्तै शोभायमान छ। त्यहाँको जलमा स्नान गर्दा होस्, चाहे टापु महलको चाँदनीमा जाँदा होस्, बडावनका वृक्षहरूमा लागेका हिन्डोलाहरूमा झुल्दा होस्, पालमाथिको दिव्य शोभा त्यो अपरम्पार छ।
कई महल मानिक पहाड़।
कै मोहल मानिक पहाडके। अब त्यहाँबाट पनि दक्षिणतर्फ गइयो। त्यता गएपछि अब माणिक पर्वततर्फ जाँदैछौँ हामीहरू। बिचमा 24 हाँसको महलहरू हुँदै हुँदै, जबेरको नहर हुँदै माणिक पहाडका महलहरूमा हामी पुगेका छौँ।
कई नेहरे मोहल बन।
कै नेहरे मोहल बन्न, कै नेहरे अघि नै भनियो ती हौज कौसर तलाब पश्चात त्यसको दक्षिणतर्फ अब 24 हाँसको महलहरू आए। त्यो 24 हाँसको सुन्दर टापु जस्तो देखिने 24 हाँसको महल देखियो। त्यसपछि नहरे, यी जबेरका नहरहरूको शोभा देखियो। त्यसपछि त्यहाँका महलहरू वनहरू हेर्दै बल्ल माणिक पहाडतर्फ हामी पुग्यौँ। यस्तो प्रकारले
महल पहाड़ से सागर हो।
मोहल पहाड से सागरौँ। अब यो माणिक पहाडका ती महलभन्दा अझ परतिर गएपछि सागरको किनारतर्फ हामीहरू पुग्यौँ।
फेर आए
फेर आए दुब वन अन्न। अब त्यहाँबाट घुम्दै घुम्दै अब पश्चिमतर्फ हामी जब जान्छौँ त्यहाँ पुगेपछि अन्नवनको शोभा देखिन्छ। त्यहाँबाट घुमेर जाँदाखेरि
अत्यन्त शोभा।
अत्यन्त शोभा इन वनकी, रङ्गमहलको पश्चिमतर्फको अन्नवनको शोभा चाहिँ अत्यन्तै आनन्ददायी छ।
ये जो आए मिले फुलबाग।
एजो आए मिल्या फुलबाग, त्यो अन्नवन चाहिँ फुलबागसँग आएर मिलेको छ।
ए फुलबाग हिंडोले।
फुलबाग हिन्डोले ए बन्न, अब फुलबाग हिन्डोलाए बन्न, त्यहाँ बडावनका वृक्षको हार छ। त्यो अन्नवन र फुलबागको बीचमा बडावनका वृक्षहरूको हार छ, तिनीहरूका हिन्डोलाहरू छन्।
तू देखो खूबी
तँ देख खुबी कछु जाग, कछु जाग केही आत्मजागृति गरेर भित्री दृष्टि खोल्दै हे सुन्दर साजी, तपाईँहरू त्यसको शोभालाई हृदयमा धारण गर्नुहोस्।
चौकी हाँस 50।
चौकी हाँस 50 लो, जसरी चौकी भनेको बटपिपलको चौकी, त्यसको शोभा 50 हाँससम्म, 50 पाटा अर्थात् 1500 मन्दिरसम्म खुलेको छ दक्षिणतर्फ।
फुलबाग वन हद।
फुलबाग वन हदजित, अब यो पनि फुलबाग पनि त्यस्तै प्रकारको 50 हाँसमा शोभायमान छ र यो त्यही सिमानामा गएर जोडिएको छ। बटपिपलको चौकी टुङ्गिने बित्तिकै 16 हाँसको चेबच्चा आयो र पश्चिमतर्फ फुलबागको शोभा छ।
और 50 हाँस
और 50 हाँस फुलबाग, फुलबाग पनि यस्तै प्रकारको 50 पाटाको सुन्दर शोभायमान देखिन्छ।
बडे
बडे चेहबच्चे पहुँचत। अब त्यहाँ बडे चेहबच्चे भनेको दुईटा ठुला चेहबच्चा, 16 पाटाका दुईटा ठुला चेहबच्चाहरू दुईतिर छन् फुलबागका। त्यसको शोभायमान अत्यन्त आनन्ददायक देखिन्छ।
ये बडे चेबचा
ए बडा चेहबच्चा बाहिर, यो ठुलो चेहबच्चा जलकुण्ड बाहिरतर्फ, जस्तै फुलबागको एउटा एक पाटो बाहिरपट्टि एक पाटोसम्म निस्केको छ त्यो 16 पाटाको चेहबच्चा।
एक हाँसको
एक हाँसको लगत्त फुलबागको सिमानामा एक पाटासम्ममा त्यो 16 देहुरीको अथवा 16 पाटाको चेहबच्चा जलकुण्ड खुब सुन्दर शोभायमान देखिन्छ।
बडे कारंज पानी
बढी कारञ्ज पानी पूर्ण। अब त्यो चेहबच्चाबाट जलकुण्डबाट कारञ्ज भनेको फुहारा, जलका फुहाराहरू छुट्दछन्।
कई नेहरे चलत
कै नेहरे चलत। अब त्यही जलको कुण्डबाट कैयौँ नहरहरू पनि बाहिर निस्किरहेका हुन्छन्।
हे फुलबाग चौडे
ए फुलबाग चौडा चबुतरा। अब यो फुलबाग चाहिँ त्यसको चौडा चबुतरा तलको नुरबागभन्दा माथि पटेर बनेको चबुतरा माथि सुन्दरी फुलबाग शोभायमान छ।
निपट बडे
निपट बडा निहायत, निहायत भनेको अत्यन्तै विशाल छ। यो फुलबागको शोभा अद्वितीय छ।
फुलबाग बगीचे
फुलबाग बगैँचे चेहबच्चे। अब त्यहाँका त्यो फुलबागमा बगैँचा अनेक प्रकारका ठुला बगैँचाभित्र पनि साना बगैँचाहरू, त्यहाँभित्र अनेक प्रकारका जलका कुण्डहरू, साना साना जलका कुण्डहरू, त्यहाँबाट निस्केका जलका फुहाराहरू, नहरहरू चारैतर्फ चलेको विभिन्न प्रकारका पुष्प वाटिकाहरू शोभायमान छन्।
विस्तार बडे।
विस्तार बडो है यो फुलबागको शोभा विस्तार अत्यन्तै ठुलो विशाल देखिन्छ। विस्तार बडो है त ए फुलबाग चौडा चबुतरा निपट बडा निहायत फुलबाग बगीचे चेबचे विस्तार बडो है त, विस्तार बडो है त। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।